नेपालमा प्याराग्लाइडिङको सम्भावना र प्याराग्लाइडिङकै माध्यमबाट नेपाली पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना प्रशस्त भए पनि त्यसको उचित व्यवस्थापनको अभाव, हावाको चाप, खेल मैदान, दक्ष पाइलट नहुने र न्यून खेलाडी संख्या जस्ता विविध समस्याका कारण यसको समुचित विकास हुन सकेको छैन। नेपालमा प्याराग्लाइडिङको विकाससँगै पर्यटन प्रवर्धन गर्न साहसिक खेलको महत्व अझ बढेको भन्दै खेल प्रेमीहरूलाई आकर्षित तथा प्याराग्लाइडिङ खेल मार्फत पर्यटनको विकास गर्न अन्तर्राष्ट्रिय खुला प्रतियोगिताको आयोजना गरेको आयोजकको बाबु एडभेन्चर र रोड साइड क्याफेले जनाएको छ।
अब यो स्याङ्जाको आकाशमाथि अब मैले एउटा हामी सबैको यसरी नै चाहिँ नि एउटा एकमत भएर र सम्मति निकालेर सहयोग मिल्दै गयो भने कम्तीमा 20वटा देशभन्दा कम्ती चाहिँ हुँदैनन्, जसमा चाहिँ मलाई जहाँसम्म लाग्छ सयौँ 300जना हवाई खेलाडीहरू आउँछन्, जसमा पनि एउटा जसलाई नेपालको आकाश हेर्न मन पराउँछन्, जसमा चाहिँ नि अमेरिका, बेलायत, फ्रान्स, स्विजरल्यान्ड लगायत चाहिँ नि मलेसिया, इन्डोनेसिया धेरै मुलुकका मान्छेहरू आउनको लागि चाहिँ एकदम तयार छन्।
प्रतियोगितामा 20 भन्दा बढी राष्ट्रबाट करिब 300 जना प्याराग्लाइडिङ पाइलटहरू यस खेलमा सहभागी हुने आयोजकले जनाएको छ। उक्त प्रतियोगिताबाट 2018मा हुने इन्डोनेसियाको एसियाली खेलकुद प्रतियोगितामा नेपालको तर्फबाट सहभागी हुने राष्ट्रिय प्याराग्लाइडिङ खेलाडी समेत छनौट गरिने जनाएको छ।